सर एउटा कुरो नि, जुन हामी तीन युवाहरूले अनुकरणीय काम गर्न गइरहेका छौँ, त्यो कुरो चाहिँ अलिकति समाजलाई थाहा दिन पायो भने युवाहरूलाई प्रेरणा हुन्थ्यो कि अलिकति राम्रो मेसेज जान्थ्यो कि सर?
हुन्छ, अब भाइहरूलाई हिरो बनाउने त म प्रयास गर्छु नि।
हस् सर, thank you sir.
तपाईँ भन्नुहुन्छ भनेदेखि चाहिँ पत्रकार सम्मेलनै गरिदिउँ त्यही ठाउँमा, होइन?
झन् राम्रो।
ल अहिले चाहिँ तपाईँहरू जानुहोस्, म ठाउँ पत्ता लगाएपछि तपाईँहरूलाई खबर गर्छु है।
हस् सर, हस्, thank you sir.
नमस्कार सर। जस दाजु।
मैले भनेको थिइनँ भन्दा जे हुन्छ राम्रो हुन्छ कि।
खासमा त मैले भेटे हो नि सर यो पैसा।
ए पहिल्यै भन्नु पर्थ्यो नि।
ए जोस भाइ पोख्नु न।
तिमीले पैसा बुझायो भने म विष खाएर मरिदिन्छु।
त्यस्तो नभन न। हेर, हाम्रो खुसी भने त त्यो जाबो पैसा होइन, हाम्रो खुसी भने माया हो, इज्जत हो बुढी।
इज्जत? यो समाजमा इज्जत हुने पैसा हुनेहरूको। बुवाले हामीसँग पैसा नभएर हैसियत नहुँदा पटक पटक तिमीलाई भनेको भनाइले मैले पैसाको महत्त्व बुझेँ। हरेकचोटि हैसियत भाहरूबाट भनाइ तिमी खान्थ्यौ भने चित्त मेरो दुख्थ्यो। सोचेको थिएँ यो पालिबाट ती सब कुराहरू हट्नेछन्। बुवाले पनि तिमीलाई भिनाजुको जस्तै गरी इज्जत गर्नुहुनेछ। सब गयो।
हेर त, हेर त छोरालाई, आज बाबुको बर्थडे रहेछ, तर हामीलाई केही पनि थाहा छैन। बिचराले मम्मी बाबालाई दिन भनेर चक्लेट लिएर आएको रहेछ। हामीलाई त यो चक्लेट खाने कहाँ फुर्सद छ र, हामी करोडपति भइसक्यो। मलाई यो पैसा चाहिँदैन बुढी, मलाई यो पैसा चाहिँदैन। यो पैसाले हाम्रो घरमा त भुङ्गो बनाइदियो। ध्वस्त पार हाम्रो घर यसले। चाहिँदैन मलाई यो पैसा।
अनि म चाहिँ मरेँ। तपाईँ सोझो भएर हो ज्वाइँ साहब, प्रगति नभएको।
सर
अहिले चाहिँ मौकाले साथ दिएको छ, भाग्यले साथ दिएको छ, यसो अवसर छोड्नु हुँदैन। ल हिँड्नुहोस् न, त्यत्रो त्यत्रो पैसा उता यहाँ घरभित्र बसेर हुन्छ?
जाने हो पकिसेन।
जम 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 जम, यहाँ बस्ने कुरै छैन। रात रहे अग्राख पलाए, जम।
फटे दाजु, इन्सपेक्टर साहबले बोलाउनु भएको छ।
कहाँबाट आइपुग्यो फेरि यो?
ला बुबा, हामीले त प्रहरीलाई खबर गरिसक्यौँ, हेरिसेन।
केही हुँदैन। कसलाई फोन गर्नु पर्यो यहाँ? मेरा मान्छे छैन नि यहाँ। ल कसलाई भन्नु पर्यो? डनलाई खबर गर्ने कि पुलिसको कुन चाहिँ पोस्टको मान्छेलाई खबर गर्ने? त्यत्रो पैसाको कुरा यहाँ चुप लाएर बसेर हुन्छ? गरिहाल्छु म फोन। हिँडिहालौँ हिँडिहालौँ।
बा, ए बा, यता आउनुहोस् एकछिन।
के हो फेरि? के बा हो? कसको बा हो?
बा एकैछिन सल्लाह छ, यता आउनुहोस् न, एकैछिन एकैछिन।
के चुप लाएर बसेर हुन्छ यहाँ?
बा फोन सोन नलाउ, अलिक बिस्तारै बोलिदिनु न।
के को बिस्तारै हो?
ए बा, तपाईँले भनेअनुसारै गर्ने बा। ल, मैले अस्ति नै भनेको तपाईँको ज्वाइँ साहबलाई बाला अगाडि लाम, अभिभावक जस्तो बुढो मान्छेलाई लगाउँ भन्दाखेरि नमानेर बा जाउँ, बा
बल्ल लाइनमा आयो। जम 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 जम, यहाँ बस्ने कुरै हुँदैन।
बा जानु,
हिँड्दै हिँड्दै गर्छ न
पैसाको कुरो
ल
बुवा, म आउँछु।
जम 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 जम,
म छु नि। हुकुम बाला हामीले पहिल्यै भन्नुपर्ने, हामी ठेटनाहरू जान्ने भएर पहिल्यै सकिदिन्थ्यो यो काम।
केही चिन्ता लिनु पर्दैन। भीष्म सरलाई भनेपछि सबै कुरो मिलाउनुहुन्छ उहाँले। बरु ज्वाइँ साहब
अनि त
हजुर बुवा,
त्यो 3 करोड एकैचोटि नदेखाउनुहोस्, ढ्याङ्ग आउला।
भइहाल्छ नि, हिँड्छ न बुवा, हिँड्छ।
अब बुढो मान्छे
ए सुन्या हो जोस भाइ, ड्याङ्ग एकैचोटि होइन अरे है,
हो त नि, हो, बिस्तारै देखाउनुपर्छ।
बिस्तारै बिस्तारै।
आँखा चिम्लिने हो कि बा एकछिन?
बुवा आँखा चिम्लिसिन्छ कि
ल ल ल ल,
म बिस्तारै चिम्छु।
फेरि ड्याङ्ग होला त्यो भनेर नि।
हो त नि। भयो, हेरौँ
हतार नगरिसियोस् बुबा, हामी भन्छौँ।
1 2।
अब त भयो होला नि, होइन?
Happy birthday to you.
Thank you, thank you.
ल ल ल ताली, ल ताली।
ल एकछिन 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 है। पहिले पहिले श्रीपादको सरकारले राजाको जमानासम्म कैदीहरूलाई आम माफी दिए जस्तै मैले पनि तँलाई माफ दिएँ, माफ पाइस्। ल गरी खा, तर आइन्दा यो थुतुनो मेरो अगाडि नदेखा। ल ल।
यसले मलाई माफी दियो, केही न केही गडबडी पक्कै छ।
Hello, A thank you, thank you sir. Gift ready छ। ल ल ल सर, यो त मेरो लागि खुसीको कुरा हो नि सर, म आइहालेँ।
हेरिबक्सिस् त बुबा, माल हेरिबक्सिस् त।
इन्सपेक्टर साहबको फोन।
हजुरले केही पनि पिर नलिबक्स्योस्, आरामले बसी बसी बक्स्योस् है।
यही बेला पुत्रो चाहिँ पानी पर्नु पऱ्यो कि।
दर्शन बुबा
तिनीहरू निक्ले दाइ यहाँबाट। तपाईँले भने सही रहेछ दाइ।
ए भरे दाजु कतै साइड लाऊ है मिलाएर, मलाई एकदम पिसाबले चाप्यो कि।
एकैछिन त हो, पर्खिनु न।
प्रेम दाजु
ओइ ओइ पर्खिन ओइ।